प्रवेश गर्दैछ। सूर्य विनायकबाट आएको र्याली पनि केही समयपछि नै यो उद्घाटन समारोह स्थलमा प्रवेश गर्ने तयारी भएको यहाँहरूमा जानकारी गराउँदछौँ। यससँगै पकुले पार्टीबाट आएको र्याली पनि अहिले उद्घाटन समारोह स्थलमा प्रवेश गर्ने क्रममा छ। उद्घाटन र्यालीमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई उद्घाटन समारोह स्थलमा अगाडिदेखि व्यवस्था गरिएका कुर्सीहरूमा अनुशासित रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछौँ। नेपाल मजदुर किसान पार्टीको ऐतिहासिक आठौँ महाधिवेशन यस सल्लाघारी खुल्ला चौरमा अब केही बेरमै हामी उद्घाटन गरेर अगाडि बढाउँदैछौँ। अहिले कोटेश्वरबाट, लान्छा फल्चाबाट, सूर्य विनायकबाट, पकुले पार्टीबाट, फैलोकाबाट र बोडेबाट आएका उद्घाटन र्यालीहरू उद्घाटन समारोह स्थलमा प्रवेश गर्ने क्रममा रहेको यहाँहरूमा जानकारी गराउँदछौँ। सम्पूर्ण सहभागी मित्रहरूलाई अनुशासित रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछौँ। हामी अब केही बेरमै समुद्घाटन समारोह अगाडि बढाउनेछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यूको अध्यक्षतामा आठौँ महाधिवेशनको उद्घाटन समारोह सञ्चालन हुने बेहोरा यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ।
आदरणीय महानुभावहरू, म नेपाल मजदुर किसान पार्टीको आठौँ महाधिवेशनको अपिल वाचन गर्दछु। देश र जनताको निस्वार्थ रूपमा सेवा गरौँ, समाजवादी आचरणलाई व्यवहारमा लागू गरौँ, संसारका सबै क्रान्तिहरूबाट सिकौँ, नेपाल मजदुर किसान पार्टीको आठौँ महाधिवेशन सफल पारौँ। दिदीबहिनी तथा दाजुभाइ, अध्यक्ष नारायणमान बिजुक्छे रोहितको नेतृत्वमा विक्रम सम्वत 2031 माघ 10 गते नेपाल मजदुर किसान पार्टीको स्थापना भएको हो। मार्क्स र एङ्गेल्सको शिक्षा अनुसार पार्टीले देश र जनताको निस्वार्थ रूपले सेवा गर्दैछ।